चक्लेट किनिसकेपछि हामी फेरि भोक मेटाउनलाई संसारा थकाली ओरिएन्टल रेस्टुरेन्टमा गयौँ। Good morning everyone, welcome back to my YouTube channel. आज लामो समयपछि तपाईँहरूको सामु एउटा छोटो भिडियो लिएर आएको छु। प्लिज सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो आज चाहिँ हामी दाइहरूसँग केही सामानहरू किन्नका लागि ग्रिन मल आएको थियौँ। त्यो पब्लिकको भिड धेरै भएर म मेरो भिडियोको रियल भोइस राख्न चाहेन। त्यसको लागि चाहिँ म एकदम क्षमा माग्छु। मान्छेहरूको भिड धेरै भएर म बोलेको पनि सुनिएन कि, त्यही भएर मैले पछि एडिट गरेर राखेको भोइस हो। सबैले लाइक, कमेन्ट गरिदिनु होला। हामी अब यो भिडलाई पार गरेर पसलतिर छिर्नेछौँ। हामीहरूलाई केही चक्लेटहरू पनि किन्नु छ, त्यसपछि मोबाइलहरू किन्नु छ, ल्यापटप पनि किन्नु छ। अनि त्यसपछि अब हेरौँ, let's see, होइन, अब के के गर्छौँ हामी, म तपाईँहरूलाई देखाउने नै छु।
इन्डिया से हो, पाकिस्तान से हो?
नेपाल, नेपाली हो।
नेपाली हो? तपाईँको नाम के हो?
इरफान हुसैन।
घर?
कपिलवस्तु जिल्ला।
कपिलवस्तु हो? ल, कति भयो भाइ यहाँ आएको?
2 वर्ष खलास छ त।
2 वर्ष खलास भइरहेछ। यदि कसैले घडीहरू, वाचहरू किन्न चाहनुहुन्छ भने उहाँसँग आउनुहोस् ल। हामी चाहिँ फेरि चक्लेट किन्न लागेको चक्लेट पसलमा। भाई साहब, ये आपका नाम क्या है, बताइए।
शफीक खान।
शफीक खान हो क्या? दाइहरू पुरै चक्लेट किन्न आएको यहाँ, चक्लेट खाइ खाइ केटाहरू मोटाउने भइसक्यो यार। ल ल, चक्लेट खाएको ल, यो दाइहरूले चक्लेट खाएको हेरौँ त। मिठो। यो खोल न।
स्याम्पलको लागि।
स्याम्पलको लागि यो चक्लेट किन्न आएको बिन्दास तरिकाले। मिठो रहेछ।
चक्लेट किनिसकेपछि हामी फेरि भोक मेटाउनलाई संसारा थकाली ओरिएन्टल रेस्टुरेन्टमा गयौँ। होटेलको ओनर पनि नेपाली नै रहेछ, अनि त्यहाँ काम गर्ने स्टाफहरू पनि सबै नेपाली नै रहेछन्। एकदम रमाइलो भयो, एकदम मिठो खुवाउनु भयो। दाइहरूले चाहिँ सुकुटीसँग भात खानुभयो। मलाई चाहिँ अब त्यस्तो बाहिर घुम्ने बेला त्यस्तो भातहरू रुच्दैन, त्यही भएर मैले चाहिँ पानीपुरी र मोमो खाएँ। त्यसपछि त्यहाँ एकदम मिठो पाइँदो रहेछ। पानीपुरी, मोमोदेखि लिएर होइन, चाउमिन सबै, सुकुटी सेकुवाहरू अनि सबै पाइँदो रहेछ। अनि यो अर्डर गरेपछि चाहिँ अब कोदोको ढिँडो अनि मकैको ढिँडो, त्यसपछि गुन्द्रुकहरू, गुन्द्रुकको सब्जी, सिस्नोको सब्जीहरू पनि पाइँदो रहेछ। तर हामी चाहिँ अर्डर नगरेर गएको थियौँ, त्यही भएर हामी चाहिँ दाइहरूले भात खानुभयो। मलाई चाहिँ भात नरुचेर मैले चाहिँ मोमो खाएँ, मोमो र पानीपुरी खाएँ। त्यसपछि त्यहाँ होटेलको स्टाफहरूसँग मिठो गफ पनि भयो। अनि त्यस्तो राम्रोसँग भिडियो बनाउन पाइएन, किनभने आज फ्राइडे भएर त्यो मान्छेहरूको एकदम भिड थियो कि, एकदम होटेल पनि एकदम स्टाफहरू पनि बिजी हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो राम्रोसँग भिडियो बनाउनु पनि पाइएन। त्यसपछि खानासाना खाएर हामी फेरि महलतर्फ लाग्यौँ, किनकि हामीलाई महलमा गएर ल्यापटप किन्नु थियो मलाई एउटा, अनि दाइहरूले फेरि एक फोन किन्ने प्लानमा हुनुहुन्थ्यो।
मान्छेको भिड धेरै छ कि बोल्न मन लाग्छ छैन। अफर चलाएर रहेछ, त्यही भएर आज एकदम भिड।
आउनु भन्दाखेरि क्या यहाँ डिजे बाजे गरेर।
ल है साथीहरू,
नहीं, नहीं, ये तो स्टैंड है, कोई निकल के ये यूज कर सकते हैं।
लेकिन ये घूमेगा नहीं।
नहीं घूमेगा, आप घूमना पड़ेगा।
मैले एउटा ल्यापटप किनेको, लास्टै टाइम लागिरहेछ कि, लास्टै टाइम लागिरहेछ। मैले अपडेट गरिरहेको छु, त्यही भएर 10 मिनट जति रोक्नुहोस् ल।
लौ त हजुर, आजको भिडियो यतिमा नै समाप्त भयो। जो जसले जहाँबाट हेर्नुभयो, हेरेर साथ सपोर्ट गरिदिनु भयो, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहेँ। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म छुटिँदैछु। हस्त, नमस्ते।